कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको चाप भन्ने पाठसँग सम्बन्धित प्रश्नोत्तरको चौथो खण्ड प्रस्तुत गर्दैछु। निरन्तर हामीहरू प्रश्नोत्तर गरिरहेका छौँ, जसमध्ये यो चौथो खण्ड हो। यसले विद्यार्थी भाइबहिनीहरूलाई एसईई परीक्षाको तयारीमा मद्दत पुग्दछ भन्ने अभिप्रायले यो कक्षा म लिइरहेको छु। ल त सुरु गरौँ है। पहिलो प्रश्न, ऊर्ध्वचाप भनेको के हो? तरल पदार्थमा राखिएको वस्तुलाई तरलले लम्ब रूपले माथितिर धकेल्न लगाउने परिणामात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। डेफिनेसन हेर्दाखेरि अलिकति गहकिलो देखियो, यसलाई बुझ्नको लागि मैले चित्र ल्याएँ। यो एउटा भाँडामा पानी छ अरे मानौ, एउटा वस्तुलाई हामीले हावामा जोख्यौँ अरे, 5 न्युटन त्यसको तौल छ अरे। अब हामीले त्यसलाई तल डुबाइदियौँ पानीमा र फेरि जोख्दाखेरि अहिले त्यो पोइन्टरले फेरि 5 न्युटन नै देखाउँछ त भन्दा होइन। अब यो पोइन्टरले त्योभन्दा कम तौल देखाउँछ, मानौ 4 न्युटन देखायो। अब 1 न्युटन खोइ त भन्दा 1 न्युटन बलले पानीले त्यो वस्तुलाई माथितिर धकेलिरहेको छ। हो, यसैलाई हामी के भन्छौँ? ऊर्ध्वचाप भन्छौँ। वास्तवमा यो पानीले वा कुनै पनि तरल पदार्थले सबै दिशाबाट त्यो वस्तुमा बल लगाउने हो, तर सबै दिशाबाट लागेको बलको परिणामात्मक बल चाहिँ माथितिर लाग्ने हो। त्यसैले यहाँ परिणामात्मक भनियो, हैन। यो बल लम्ब रूपले लागेको हुन्छ र यसको दिशा चाहिँ माथितिर हुन्छ र यो परिणामात्मक बल हो। यसलाई ऊर्ध्वचाप भनिन्छ र यसलाई न्युटन एकाइमा नापिन्छ। चित्रमा यसरी पनि ऊर्ध्वचाप देखाउन सकिन्छ। यो ऊर्ध्वचाप तरलले त्यो वस्तुमा लगाएको ऊर्ध्वचाप। ल अब अर्को प्रश्नतिर लागौँ है। ऊर्ध्वचापलाई कसरी नाप्न सकिन्छ, सूत्रसहित लेख्नुहोस् भन्यो। नाप्ने चाहिँ कसरी भन्दा अहिले हामीले जे गर्यौँ त्यो ऊर्ध्वचापको नाप नै गरिएको हो। पहिले वस्तुलाई हावामा जोख्ने अनि फेरि तरलमा डुबाएर जोख्ने, वस्तुको तौलमा आएको अन्तर नै फरक नै त्यो तरल पदार्थले वस्तुमा पारेको ऊर्ध्वचाप हो। भनेपछि यहाँ कति भयो त ऊर्ध्वचाप भन्दा 1 न्युटन भएन, हावामा जोख्दा 5 न्युटन, पानीमा जोख्दाखेरि 4 न्युटन, 1 न्युटन खोइ भन्दा त्यो ऊर्ध्वचापले खायो, होइन। यसलाई नाप्दाखेरि सूत्र पनि प्रयोग गर्न सकियो, ऊर्ध्वचाप इक्वल टु हावामा वस्तुको तौल माइनस तरल पदार्थमा वस्तुको तौल। अब यहाँनिर एउटा कुरा नि के भने यो ऊर्ध्वचाप हुन्छ चाहिँ किन, किन उत्पन्न हुन्छ? माथितिरै पानीले वा कुनै तरल पदार्थले ढकेल्नु पर्ने कारण के होला भनेर म बुझाउन खोज्दैछु है। यसलाई प्रश्नको रूपमा राख्नु गाह्रो भयो, किनभने यसका पत्रहरू छन्, त्यो पत्रमा जुनसुकै पत्रबाट जे पनि सोध्न सकिन्छ। जस्तै एउटा भाँडामा पानी छ, होइन, अथवा कुनै तरल पदार्थ छ, एउटा वस्तुलाई हामीले यहाँ राखेका छौँ एबिसिडी। अब हामी के मान्न सक्छौँ भने यसलाई, यो वस्तुलाई सबै दिशाबाट यो तरल पदार्थले चाप दिन्छ। एडी सतहबाट यसरी चाप पर्यो, बिसी सतहबाट पनि चाप पर्यो। चाप भनेको एकाइ क्षेत्रफलमा पर्ने बल हो। यो pressure equal to force by area, बलका मुनि क्षेत्रफल, होइन। अब एडी सतह बिसी सतह पानीको उति नै गहिराइमा छ नि, अथवा यो तरल पदार्थको उति नै गहिराइमा भएको हुनाले यो दुवै सतहमा पर्ने चाप चाहिँ बराबर छ। अब प्रेसर पनि बराबर, पी पनि बराबर, अनि एडी र बिसी को क्षेत्रफल पनि बराबर भएपछि पक्कै फोर्स पनि बराबर हुन्छ, सिधा सिधी कुरा छ, हैन। अनि एडी सतहमा पर्ने बल र बिसी सतहमा पर्ने बलले एकले अर्कोलाई क्यान्सल गर्छन्, किनभने बराबर बल विपरीत दिशामा लागेको छ। त्यसै गरी हामीतिर फर्केको यो जुन सतह छ त्यो सतह र पछाडिपट्टिको सतहमा पर्ने बलले पनि एक अर्कालाई क्यान्सल गर्छ। भनेपछि परिणामात्मक बल अहिलेसम्म शून्य, तर यो माथिल्लो सतह एबी सतहमा पर्ने चाप र सिडी सतहमा पर्ने चाप बराबर हुन्छ त? हुँदैन नि। एबी सतहमा थोरै गहिराइबाट चाप परेको छ, सिडी सतहमा धेरै गहिराइबाट चाप परेको छ, पक्कै सिडी सतहबाट पर्ने चाप चाहिँ बढी हुन्छ। सिडी सतहमा पर्ने चाप बढी, प्रेसर बढी, तर एरिया त उति नै हो नि। एबी र सिडीको एरिया उति नै हुँदा हुँदै पनि प्रेसर यहाँ सिडी सतहमा बढी छ भने सिडी सतहमा पर्ने बल पनि धेरै छ भन्ने बुझ्नु पर्यो। यदि एबी सतहमा पर्ने बललाई F1 र सिडी सतहमा पर्ने बललाई F2 मानियो भने F1 भन्दा F2 बढी हुन्छ। यसको मतलब F1लाई F2सँग घटाउँदा बल कता लाग्ने भयो? माथितिर, त्यही हो अपथ्रस्ट। त्यसकारण upthrust equal to F2 minus F1। यो कुरा बुझेपछि यो चित्र दिएर जेसुकै प्रश्न गरे पनि हामीले त्यसको उत्तर दिन सक्छौँ नि। त्यत्तिको लागि मात्र मैले यो बुझाएको। ल अर्कोतिर लागौँ है त। एउटा चित्र दिइएको छ, दिएको चित्रमा एउटा वस्तु एबिसिडीलाई तरल पदार्थमा राखेको देखाइएको छ। यो नमुना प्रश्न दिएको है, मैले अघि कुरा बुझाइसकेपछि। अब प्रश्न क, दिएका सतहहरूमध्ये कुन सतहमा सबैभन्दा बढी चाप पर्दछ? अघि भर्खर मैले भने नि सिडी सतहमा, कारण सोधिएको छैन, किन लेख्नु पर्यो हैन। अब ख, सतह एबी र एडी सतहहरूमध्ये कुनमा बढी चाप पर्दछ, कारणसहित लेख्नुहोस् भनियो। हेर, एबी र एडी, एबी सतहभन्दा त एडी सतह धेरै गहिराइमा छ नि त, त्यसैले गर्दा गहिराई बढ्दा, तरल पदार्थको गहिराई बढ्दा चाप बढ्छ भन्ने कुरो त सानै क्लासदेखि जानेको हो नि। सतह एडीमा बढी चाप पर्छ किनकि एबी भन्दा एडी सतह बढी गहिराइमा छ। अब अर्को फेरि ग, वस्तुको सबै सतहहरूमा तरल पदार्थले बल लगाइरहेको देखाइएको छ। यहाँ बल लगाएको देखाएको छ नि हेरो दिएर हैन। कुन सतहमा परेको बललाई ऊर्ध्वचाप भनिन्छ? यो प्रश्नको उत्तर दिँदा याद गर्नु पर्यो, कुनै एउटा सतहमा परेको बल ऊर्ध्वचाप होइन नि। यो सिडी सतहमा परेको बलसँग एबी सतहमा परेको बल घटाउँदा जे प्राप्त हुन्छ त्यो पो ऊर्ध्वचाप त। त्यसैले यही लेख्ने, यहाँ सिडी सतहमा लागेको बलसँग एबी सतहमा लागेको बललाई घटाउँदा ऊर्ध्वचाप प्राप्त हुन्छ। ल, अब अर्को प्रश्न, ऊर्ध्वचाप के के कुरामा निर्भर गर्दछ भन्ने प्रश्न हुन सक्छ। ऊर्ध्वचाप त बुझियो, निर्भर गर्ने के के तत्त्वहरू? एक, विस्थापित तरल पदार्थको तौलमा निर्भर गर्दछ। यो भनाइलाई बुझ्नु, मैले यहाँ पानी ल्याएँ है, पानी ल्याएर यसमा दुईटा वस्तुहरू डुबाएँ, डुब्ने खालका वस्तुहरू गह्रौँको, यो ठुलो छ यो सानो छ, भनेपछि यसले धेरै तरल पदार्थ विस्थापित गर्छ, यसले कम तरल पदार्थ विस्थापित गर्छ। यसले विस्थापित गरेको तरल पदार्थको तौल बढी छ, यसमा ऊर्ध्वचाप बढी पर्ने भयो। यसले विस्थापित तरल पदार्थको तौल कम छ, ऊर्ध्वचाप कम पर्ने भयो। यसरी बुझौँ है। अब अर्को के कुरामा निर्भर गर्छ ऊर्ध्वचाप भन्दा, अर्को तरल पदार्थको घनत्वमा निर्भर गर्छ। यसलाई पनि बुझाउनको लागि मैले केही तरल पदार्थहरू देखाउँदैछु है। यहाँ हेर त, पहिलो नुन पानीको घोल, दोस्रो शुद्ध पानी, तेस्रो मट्टीतेल। अब यदि कुनै एउटा गह्रौँको वस्तुलाई राख्यौँ भने सबैमा डुब्छ, एउटै वस्तु तिनतिरै डुब्यो। नुन पानीको घोलमा पर्ने ऊर्ध्वचाप ए, यहाँ पर्ने बी, यहाँ पर्ने सी मान्यौँ भने नुन पानीको घोलमा चाहिँ पर्ने ऊर्ध्वचाप बढी हुन्छ, ए बढी हुन्छ, शुद्ध पानीमा पर्ने त्योभन्दा कम हुन्छ, मट्टीतेलमा पर्ने त्योभन्दा कम हुन्छ। यसको मतलब हामीले सिम्बोलिकली लेख्यौँ भने ऊर्ध्वचाप ए चाहिँ बढी, ऊर्ध्वचाप बी त्योभन्दा कम, ऊर्ध्वचाप सी त्योभन्दा कम, सबैभन्दा बढी एमा। किन? नुन पानीको घोलको घनत्व शुद्ध पानीभन्दा बढी छ, शुद्ध पानीको घनत्व मट्टीतेलको भन्दा बढी छ। यसरी तरल पदार्थको घनत्व बढी छ भने ऊर्ध्वचाप पनि बढी पर्छ। अर्को, तरल पदार्थमा वस्तुको डुबेको भागको आयतनमा पनि ऊर्ध्वचाप निर्भर गर्छ। भनौँ मतलब यहाँ चित्रबाट बुझौँ न, यहाँ मैले पहिलो चित्रमा थोरै भाग मात्रै डुबेको देखाएँ त्यही वस्तुको, दोस्रो चित्रमा धेरै भाग डुबेको देखाएँ। अब यहाँ वस्तुको तौल कम घट्छ, 5 न्युटनबाट 4 न्युटन हुनसक्छ, यहाँ 5 न्युटनबाट 3 न्युटन हुनसक्छ। धेरै घट्नुको मतलब के ऊर्ध्वचाप बढी हुनु हो नि, हैन? 2 न्युटन यहाँ ऊर्ध्वचाप हुनसक्छ, यहाँ 1 न्युटन हुनसक्छ। यदि तरल पदार्थमा वस्तुको डुबेको भाग बढी छ भने, त्यो आयतन बढी डुबेको छ भने ऊर्ध्वचाप बढी, कम डुबेको छ भने ऊर्ध्वचाप कम। अब त्यसैले हामी भन्न सक्छौँ यहाँ ऊर्ध्वचाप कम छ, यहाँ ऊर्ध्वचाप के छ, बढी छ। अब अन्तमा के याद गर्नु पर्यो भने ऊर्ध्वचाप के के कुरामा निर्भर गर्छ भन्दा विस्थापित तरल पदार्थको तौलमा निर्भर गर्छ, तरल पदार्थको घनत्वमा निर्भर गर्छ, तरल पदार्थमा वस्तुको डुबेको भागको आयतनमा निर्भर गर्छ। अब अर्को प्रश्नतिर लागौँ। एउटा पानी भरिएको बाल्टिनलाई पानीभित्र तान्न सजिलो हुन्छ, हामीलाई थाहा छ नि, यो गरिरहेको चिज हो नि। तर पानीबाट बाहिर तान्न गाह्रो हुन्छ, किन? पानीभित्र चाहिँ सजिलो, पानी बाहिर चाहिँ गाह्रो, किन भन्दा यसो सजिलो कुरा छ है। यो ऊर्ध्वचाप भनेको तरलले मात्र लाउने होइन, यो ग्यासले पनि लाउँछ। हावामा कुनै वस्तु छ भने त्यो वस्तुले विस्थापित गरेको हावाको तौल बराबर ऊर्ध्वचाप पर्छ भने पानीमा कुनै वस्तु छ भने त्यसले विस्थापित गरेको पानीको तौल बराबर ऊर्ध्वचाप पर्छ। भनेपछि कुन बढी? पानीमा बढी भएन ऊर्ध्वचाप। त्यसैले द्रव, तरल वा ग्यासलाई एकसाथ भन्दा द्रव भनिन्छ, ले आफूमा आंशिक वा पूर्ण रूपले डुबेको वस्तुलाई माथितिर धकेल्न ऊर्ध्वचाप दिन्छ, जो वस्तुको तौलको विरुद्धमा लाग्ने भएकोले तरल र ग्यासमा वस्तुको तौल घट्छ, रियल वेटभन्दा कम हुन्छ। पानीले बाल्टिनमा पार्ने ऊर्ध्वचाप भन्दा हावाले पार्ने ऊर्ध्वचाप कम भएकोले हैन पानीभित्र बाल्टिनको तौल धेरै घट्छ नि, धेरै कम हुन्छ र उचाल्न सजिलो हुन्छ। ल अर्को प्रश्न, ए र बी दुई वस्तुहरूमध्ये कुनमा बढी ऊर्ध्वचाप पर्दछ, कारणसहित लेख्नुहोस् भनियो। अघिको जानकारी अनुसार यो एले धेरै तरल पदार्थ विस्थापित गरेको छ, त्यसैले ऊर्ध्वचाप यसमा बढी, बीले कम गरेको छ, त्यसमा ऊर्ध्वचाप कम हुन्छ। ल यसलाई मिलाएर यसरी भन्ने, वस्तु एमा बढी ऊर्ध्वचाप पर्दछ किनकि एले बी भन्दा धेरै पानी विस्थापित गरेको छ। आर्किमिडिसको सिद्धान्त अनुसार, यो आर्किमिडिसको सिद्धान्त मैले अहिले बताउनु भ्याएको छैन, अगाडि नै भन्नुपर्ने अवस्था आयो, प्रश्नले माग गर्यो त्यसैले भनेको। अहिले के मात्र बुझौँ भने आर्किमिडिसको सिद्धान्तले भनेको कुरा के त भन्दा गुठी कुरा चाहिँ ऊर्ध्वचाप र वस्तुले विस्थापित गरेको तरलको तौल बराबर हुन्छ भनेर आर्किमिडिसको सिद्धान्तले भनेको छ। त्यसैले त्यसलाई मैले यहाँ कोट गरेँ, विस्थापित तरलको तौल बराबर हुने भएकोले बीमा भन्दा एमा धेरै ऊर्ध्वचाप पर्छ, यसरी आन्सर दिन सकिन्छ। ल अर्को प्रश्नमा लागौँ। यहाँ एउटा चित्र देखाइयो अनि प्रश्न छ, चित्रमा देखाए जस्तै कुनै वस्तु पानीमा र नुन पानीको सन्तृप्त घोलमा डुब्दा कुन अवस्थामा वस्तुमा पर्ने ऊर्ध्वचाप बढी हुन्छ? यहाँ एउटै खालका प्रश्नहरू कति ठाउँमा आएको जस्तो देखिएको छ। यिनीहरूमध्ये कैयौँ प्रश्नहरू पहिले नै एसई एक्जामिनेसनमा, एसएलसी एक्जामिनेसनमा महत्त्वपूर्ण ढङ्गले सोधिएको हुनाले गर्दा कतिपय कुराहरू दोहोरिएको पनि हुनसक्छ है। अब चित्रमा देखाए जस्तै कुनै वस्तु पानीमा र नुन पानीको सन्तृप्त घोलमा डुब्दा कुन अवस्थामा वस्तुमा पर्ने ऊर्ध्वचाप बढी हुन्छ भनेको छ। अब हामीलाई थाहा छ नि नुन पानीको सन्तृप्त घोलमा किन भन्दा यसको डेन्सिटी बढी छ। यसलाई अलिक भेदेर भन्ने हो भने, अलिक राम्रै भन्ने हो भने बी अवस्थामा अर्थात् वस्तु नुन पानीको घोलमा डुबेको बेला यसमा बढी ऊर्ध्वचाप पर्दछ। आर्किमिडिसको सिद्धान्त अनुसार ऊर्ध्वचाप र वस्तुले विस्थापित गर्ने तरल पदार्थको तौल बराबर हुन्छ। ए र बी दुवै अवस्थामा विस्थापित तरलको आयतन चाहिँ बराबर भए पनि त्यति नै आयतनको नुन पानीको तौल बढी हुन्छ, किनकि यसको घनत्व पानीभन्दा बढी छ। तसर्थ सन्तृप्त घोलमा ऊर्ध्वचाप बढी हुन्छ। ल अर्को प्रश्न लागौँ। एउटा गह्रौँ ढुङ्गालाई पानीभित्र उचाल्न सजिलो हुन्छ भने हावामा उचाल्न गाह्रो हुन्छ किन? अब हामीले यसको जवाब के दिने भन्दा यसलाई यसरी भन्न सकिन्छ, वस्तुलाई द्रव अर्थात् फ्लुइडमा डुबाउँदा द्रव अर्थात् तरल वा ग्यासले वस्तुलाई माथितिर धकेल्न लगाउने बल ऊर्ध्वचाप हो। यो बल वस्तुको तौलको विरुद्ध लाग्दछ। हावाको घनत्व पानीको भन्दा धेरै कम भएकोले पानीमा ढुङ्गालाई धेरै ऊर्ध्वचाप पर्दछ र तौल पनि धेरै घट्छ। त्यसैले ढुङ्गालाई पानीमा उछाल्न सजिलो हुन्छ भने हावामा गाह्रो हुन्छ। अघि हामीले बाल्टिन पानीमा चाहिँ नि तान्दाखेरि सजिलो अनि माथि हावामा चाहिँ गाह्रो भनेको जस्तै त हो नि यो आन्सर, होइन र? ल त विद्यार्थी भाइ बहिनीहरू, आज मैले यतिसम्म अगाडि बढाएँ। अब फेरि अर्को क्लासमा अझ कक्षा अगाडि बढाउँदैछु। म हरेक दिन प्रश्नोत्तरलाई अपलोड गर्ने प्रयास गरिरहेको छु। ल आजलाई यति नै गरौँ है त। फेरि अर्को क्लासमा अरू बाँकी प्रश्नहरूसहित उपस्थित हुनेछु।